हेलो नमस्ते सेवा, अनि मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सबैजना सन्चै छौँ। आज चाहिँ छुट्टी, त्यही भएर चाहिँ आज चाहिँ एकदम हामी चाहिँ आज यसो बजारतिर जान लागेको हो। अब कहाँ जान्छौँ भनेर हेर्दै गर्नुहोला। आज कस्तो यो फर्स्ट टाइम यो के भन्छ फ्रन्ट क्यामेराबाट भिडियो बनाएको कस्तो लागिरहेछ, एकदम यता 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 हेरे जस्तो लागेको छ, तर भिडियो कस्तो आउँछ भनेर थाहा छैन, हेर्दै गर्नु होला। अनि त्यही आज चाहिँ छुट्टी, आज रमाइलो दिन भनौँ न, 3 दिन लगातार छुट्टी, लगातार उता स्कुल पनि छुट्टी, काम पनि छुट्टी। ओहो दसैँ दसैँ आछ दसैँ। हेलो, हामी चाहिँ निस्किसक्यौँ होइन, हामी चाहिँ निस्किसक्यौँ। घाम चाहिँ कहाँ कताबाट कता हराइसक्नु भयो घाम?
घाम डुबिसक्यो अब।
कस्तो हुँदैछ? घाम लागेको थियो होइन आज?
जाडो भयो, घाम लागेको थियो, जाडो भयो, टोपी लाएँ।
घाम लागिरहेको छ लाग्न त, हेर्न सक्नुहुन्छ। अब मात्रै लाग्यो, मेरो साइकल यहाँ छ। अब साइकल लिएर चल्दिने हो। अब हेरौँ कता कता चल्दिन्छौँ होइन, हेर्न सक्नुहुन्छ। अब साइकल हाँकेर उडिन्छौँ, कता गइन्छौँ। हामी चाहिँ यो बाटो जाने हो, हामी यसरी जाँदैछौँ। चिसो छ, टोपी पनि लिएर आएको छु। मलाई लागिरहेको छ झाँसमा टोपी लाउनु पर्छ जस्तो लाग्यो अहिले चाहिँ, किनभनेदेखि घाम त देखिरहेको छु यार, त्यही पनि किन चिसो चिसो भएको? भित्र बसिरहेको त ठिकै थियो, अहिले बाहिर निस्क्यो त लास्टै चिसो है, लास्टै चिसो चिसो छ। जाम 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 जाम, ओ my God. यहाँ नजिक बसिराख्यो भने कति आनन्द छ मौसम, तर यो आनन्द मौसम लिन सकिन्न।
ए होइन
हामी चाहिँ फाइनल्ली हाम्रो गन्तव्य नजिक आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो गन्तव्य चाहिँ कहाँ आइपुग्यो तिमी?
देखाइदिनु अगाडि।
हामी चाहिँ यहाँ नजिक आएको हो, के अरे super third second hand, super second hand. ल हामी चाहिँ लाग्यौँ के अरे, बाई बाई। जाडो छ लास्टै, के हाने ग्लोभ्स नलाउँ भने पनि। हेर्न सक्नुहुन्छ अझ यहाँ 30% अफ छ अलरेडी।
अर्को खालको देखिएको।
आज हामी अर्कै बाटो आयौँ त, अर्कै बाटो आयौँ हामी आज। यो पनि सबै सेकेन्ड ह्यान्डमा के, सेकेन्ड ह्यान्डमा यो बेबीको योहरू, high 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 second hand, second hand पनि अझ सेकेन्ड ह्यान्डमा पनि यदि 27,900 भनेपछि यसको मेन प्राइस कति होला? मैले नबुझेको कुरा के हो भनेदेखि यो मफलरलाई हेर्नुहोस् न, कोचको रहेछ। यो कोच कम्पनीको चाहिँ सुरुको पनि महँगै हुन्छ हुन त, सेकेन्ड ह्यान्डमा राखेर पनि अझ 4,900 के। अब म के बोलौँ यार, अब हामी जस्तो आएर यहाँ नजिक यो लिने। यो स्कार्फ पनि, स्कार्फको प्राइस के 19,900। ए भगवान्, म कहाँ जाने होला? आमामा, यसको प्राइस हेर्न सक्नुहुन्छ कति हो त्यो?
84,900।
84,900। ओ यहाँ नजिक किनेर भन्दा नि हेरेर तर्सिने बेला भइसक्यो। म चाहिँ सेकेन्ड ह्यान्ड भन्ने नाउँ मात्रै छ। ए बा, यो लालटिन यो सजाउनको लागि होला नि। यो लालटिन कति सस्तो रहेछ। सेकेन्ड ह्यान्डमा पनि 3,900 भनेपछि यसको प्राइस कति थियो, मेन प्राइस कति थियो होला?
यति सस्तो, यति सस्तो। डेढ
यस्तो टाइपको। यो कति रहेछ यसको? 15,900, 15,900को दराज।
दराज
राम्रो है, आफ्नै रुम भइदिएको भए त ठिकै हुन्थ्यो, आफ्नै रुम छैन हामी त यहाँ।
टिभी होला, टिभी होला, टिभी होला नि, ट्याक्क टिभी राख्यो
कस्तो राम्रो रहेछ तर है, भित्र पनि कति राम्रो रहेछ।
अनि अन्त
अब यो लगेर राखेर फेरि अब 2 वर्षपछि सर्नुपर्छ।
कहाँ लिएर जाने?
अब 2 वर्षपछि सर्दाखेरि कहाँ लिएर जाने? पैसा कहाँ छ नि, पैसा चाहिँ फेरि पैसा नै हुनु पऱ्यो नि। कस्तो राम्रो फर्निचर पनि के, राम्रो फर्निचर। यसको 5,900। यस्तै यस्तै सेकेन्ड ह्यान्ड लगेर हो क्या भन्ने त यहाँ अब काम त छैन।
केही पनि भयो के हेर न।
ए यो सोनीको क्यामेरा कति हो? 27,900।
टिभी हेर न त।
27,900। लु भयो त, टिभी नहेर मलाई। त्यो पैसा उठ्ने खालको टिभी हेर्नु न। ए यो क्यामेरा लानुपर्छ क्या?
कुन?
यहाँ 27,900 क्यामेरा। उहाँ मैले उहाँ 75,000 85,000 लाएर किनेको छु नेपालको क्या।
भरे वहीँ छ।
अनि फोटो स्टुडियोमा के त नि छँदैछ नि, यहाँ त्यति पऱ्यो, देखाउन पऱ्यो।
ए
ए सोनीको कता मेरो हातको औँला खै,
सोनी यहाँ रहेछ।
सोनी यहाँ।
सोनी
अनि यो 27,900मा
कति सको अलि ठुलो भए अनुहार दिनुहुन्थ्यो जाँदा।
ए सानो सानो खालको ल्यापटप काम गर्नु त भइहाल्यो नि 5,900को। ए जाँदाखेरि मम्मीले लिएर गइदिनुपर्छ कि क्या हो? हेर्नु है मम्मी, तपाईँलाई मन पऱ्यो, कुन मन पऱ्यो भन्नु त?
त्यो फोटोमा मात्रै ठुलो देखिएको, फेरि सानो छ।
अँ सानो ह। ल ल्यापटप हेर्नु है यहाँ नजिक। तर ए यसमा के त नि सुती सुती म यो मोबाइल जस्तै त भइगयो। अनि भिडियो सिडियो हेर्नको लागि हेर्नु त कस्तो राम्रो छ ल्यापटपहरू। कुन मन पऱ्यो भन्नु है? फोनको प्राइस हेर त, दुईजनाले किन्न खरिद गर्न सकिने खालको प्राइस छ कि छैन? ए 7,900।
क्यारियर भएर सस्तो।
अँ ए 7,900को ओभन सबै कुरा छ हामीसँग, ओभन चाहिँ छैन। अनि यस्तै फ्रिज लगेर राखे भइहाल्यो नि, अब पछि सर्नै पर्छ है त्यति बेला।
अनि
7,900को सानो फ्रिज। यो ठुलो खालको फ्रिज 19,900। अनि आइहाल्दो रहेछ त। मलाई त डर लागिरहेको थियो कि निकै महँगो पर्छ होला भन्ने फिल भइरहेको थियो, यतिमै आउँदो रहेछ। तर अब त्यही हो, 2300मा आइरहनु।
यो सानो नि छ, झन् सानो महँगो।
सानो झन् महँगो, सानो झन् महँगो। तोसिबाको भाँडाहरू हेर न यहाँ, घोडाहरू पनि रहेछ यहाँ, आउन। कस्तो राम्रो राम्रो भाँडाहरू है, सजाउन टाइपको। 1900। सुँगुर बँदेल। ए नि बलिले यो जुत्ता बनाउने, यो जुत्ता बनाउने, यो भोपुरो बजाउने, यो गिटार बजाउने बाजे। यो बाजे चाहिँ के गरेको होटलमा, होटलको सेफ बाजे। राम्रो। 900, यसको 900 रहेछ। यस्तो काठहरू पनि यहाँ बिक्छ ल हेर्नु त। काठको प्राइस 3000, यो काठको प्राइस 3300। यस्तो काठ हाम्रो वहाँ चाहिँ यो काठ भइदिएको भए, यो काठ भइदिएको भए हाम्रो वहाँ चाहिँ के हुन्थ्यो भने आगो बालिन्थ्यो। ए हेर न यहाँ सुँगुर के, सुँगुर बँदेल छ, चिलहरू 900 रुपियाँ। यो कुत्तेलाई धरी 900 रुपियाँ। यो कुत्तेलाई, यो वास्तवमा यो कुत्ते महँगो हुन्छ, यसको पैसा धरी महँगो छ। सुँगुर आमा कस्तो राम्रो सुँगुर, सुँगुर। हेलो, हामी चाहिँ बजार गएर आइपुगिसक्यो। हामीले चाहिँ के लिएर आयो भन्नुहुन्छ भने देखाइदेऊ त है त्यो लिएर आएको चिज। हामीले गएर लिएर आएको चिज चाहिँ यही हो, के अरे यही हो हामीले आज गएर लिएर आएको चिज। लास्टै भएको थियो क्या हाम्रो त्यो उयो, लास्टै भएको थियो हाम्रो त्यो उयो गएर। भह बस्छ चट्टसँगले अब यस्तो यस्तो सबै उक्किएको क्या है, त्यो हाम्रो त्यो पुरानो त्यो देखिराख्नु भएको होला क्या, भिडियो सिडियोहरूमा यसो देखिराख्नु भएको होला, त्यस्तो भएको छ।
त्यसलाई चाहिँ धेरै हुँदाखेरि क्या
अनि त्यही भएर चाहिँ हामीले त्यो चाहिँ जरुरी थियो। अब त्यहाँ भन्न मात्रै सेकेन्ड ह्यान्ड, तर यो चिजहरू चाहिँ फेरि सेकेन्ड ह्यान्ड पाउँदैन। त्यहाँ सिर्फ कपडाहरू मात्रै, कपडा जुत्ता ब्यागहरू मात्रै सेकेन्ड ह्यान्ड पाउँछ। हामीले केही पनि त्यस्तो लिएर आएनौँ, यही मात्र लिएर आएको। यत्तिकै घुम्यौँ हेऱ्यौँ त्यसपछि आयौँ। अब हामी घुमेर मात्र हुँदैनौँ, अब खाना नि पर्छ। अब खाना गइरहेको छौँ। आज चाहिँ हामीले गिलो चटपटे बनाएर खाना लाग्दैछौँ। Hello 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 hello, finally come back. अब चाहिँ हामी चटपटे खान गइरहेको छौँ। अनि अब चटपटे चाहिँ आज हामीले अब बिहान चाहिँ भात ढिलो ढिलो खायौँ, त्यही भएर चाहिँ अहिले चाहिँ चटपटे खान्न भनेर सल्लाह भयो हामीहरूको होइन, हामी दुईजनाको सल्लाह भयौँ, त्यही भएर चटपटे खान लाग्दै हामी चाहिँ फाइनली। अब हेर्न सक्नुहुन्छ हाम्रो चटपटे साउनी। हेलो चटपटे साउनी, के छ खबर? उहाँ चाहिँ चटपटे बनाउने तर्खरमा हुनुहुन्छ होइन, अहिले हल्का बिजी भइसिन्छ उहाँ चाहिँ। अनि त्यही हो, अब चटपटे बनाउन गइरहेछ, गिलो चटपटे बनाउन लागिरहेछौँ। गिलो चटपटेको लागि चाहिँ हामीले हेर्नुहोस् न, यो गिलो चटपटेको लागि चाहिँ यो हामी अस्ति नैदेखि खाने भन्दा भन्दा यो चिल्ली सस भन्ने एउटा पाउँदो रहेछ। अनि यो लगाएपछि चाहिँ गिलो चटपट बन्छ भनेर छ होइन, टिकटकहरूमा देखाएको छ, त्यही भएर चाहिँ हामीले लगाउन लागेछौँ। अब हेर्दै गरौँ होला यो कतिको बन्छ होइन, अनि त्यसपछि खानुपर्छ गिलो चटपट, गिलो चटपट। ओके, अब चाहिँ हामी चाहिँ गिलो चटपट बनाउनेमा गयौँ। ल बाई बाई, हेर्दै गर्नु होला है। गिलो चटपट यति मिठो हुँदो रहेछ, कस्तो छ भन त, उसैले बनाएको हो, मिठो छैन गिलो चटपट सेम। यो कलर यहाँ अहिले क्यामेरामा अलि कैद हुन सकेन, क्यामेराले अलिक कैद गर्न सकेन, तर टेस्ट चाहिँ खतरा भएको छ। खानुहुन्छ कि? यो सबै यो ससको कमाल है। है,
हल्का गुलियो त भयो।
जापानको सब मान्छेहरूले, जापानिजहरू सबै खालि गुलियो, जेमा पनि गुलियो, पिरोमा पनि गुलियो लगाइदिएछ। अनि हामीले चाहिँ फेरि चटपटमा डल्ले खुर्सानीको ऊ पनि राख्यौँ है, डल्ले खुर्सानीको देखाएको ए हाम्रो त फेभरेट भइसक्यो, फेभरेट। एउटा बोतल एउटा ऊ सकि पनि सकेको, एउटा सकिसक्यो, अर्को लिएर आएको। खतरा भएको चटपटे।
अब छिटो खानुपर्छ है, जब छिटो भयो, छिटो छिटो जब फुलिन्छ फेरि।
चटपटे साउनीको सामानहरू यति मिठो भएको नि, अब के बयान गर्नु मैले, के बयान गर्नु। अन्त नेपालमै छु कि भन्ने जस्तो फिल भएछ। तर मलाई जहिले पनि चटपटे खाँदा, पानीपुरी खाँदा नेपालमै छु जस्तो लाग्छ है। काम गर्नु पर्दाखेरि मात्रै विदेशमा छु जस्तो लाग्छ। सिरियसली भनेको क्या, काम गर्नु पर्दा मात्रै म विदेशमा छु जस्तो लाग्छ। नभए यो अब खानेकुराहरू हामीले नेपाली पसल भएकोले सबैले नेपाली खानाहरू नै बनाएर खाइरहेको हुन्छ नि त, अनि त्यस्तो फिल हुँदैन। नभए चाहिँ काम गर्नु जानु पर्दाखेरि चाहिँ विदेशमै म रहेछु भन्ने फिल हुन्छ। तिमीलाई हुन्छ हुँदैन भन त,
मलाई त हुन्छ,
तिमीलाई के फिल हुन्छ भन न?
म विदेशमै छु जस्तो हुन्छ। स्कुलमा गयो सबै नेपाली, घर आयो सबै खानेकुरा नेपाली, काम जाँदा सबै जापानिज।
नेपाली है।
प्याज चाहिँ नेपालको जस्तो छैन किन?
तर काट्दाखेरि पिरो हुन्छ हुँदैन फेरि?
हुन्छ, तर टेस्टी आउन।
लाजवाब छ।
पिरो भयो।
पिरो भयो? त्यस्तो पिरो भयो? कुन यो हरियो खुर्सानीले हो कि? डल्लेले? टिस्यु लिएर बसे हा, हेर्न सक्नुहुन्छ बिजोग। ओसिसकेको छ, ओसिन त। अब